अब देवत्वको तत्त्व शानदार छ, त्यसमा शान्ति मिलिहाल्छ, त्यो नन एट्याच हुन कोसिस गरिहाल्छ, हुन्छ अलिअलि एट्याच नहुने होइन, मात्रात्मक रूपले बहुत कम हुन कोसिस गरिहाल्छ, सकेसम्म त्यसरी बसिहाल्छ, सकेसम्म यो सुख दुःखका मामलाहरूमा त्यो फस्दैन, किन यी कोइन्साइडेड हुन्। सुख आयो भने दुःख आउँछ निश्चित भन्ने जान्दछ, दुःख आयो भने सुख आउँछ, त्यसमा एक्साइटेड तेजोमय हुँदैन, होइन, त्यसमा धेरै रस लिँदैन, ठिक्क रस लिएर अगाडि बढ्छ। हो, एउटा शान्तिको अवस्था उसको रहन्छ। त्यो शान्तिको अवस्था जब रहन्छ, अब अवचेतन मन सक्रिय हुन्छ, अवचेतन मन सक्रिय हुन्छ। अब हाम्रा इच्छाहरू अलबलैमा पुरा हुन थाल्छन्। बसन्तजी, हाम्रा इच्छाहरू अब अलबलैमा, तपाईँका त धेरै इच्छा छन्, के गरौँला कस्तो भनेर त्यो इस्ट्याब्लिस गरेको थियो एउटा संस्था कि भन्दाखेरि अब अटोमेटिकल्ली इच्छा पुरा हुन थाल्छन्। किन पुरा हुन थाल्छन् भने हामी शान्त भयौँ, हामी शान्त हुँदै गयौँ, शान्त हुने मात्रा बढ्यो। कहाँ बढ्यो? यहीँ हो बढ्ने, मनमा, चेतन अवचेतनमा। चेतनमा पनि शान्तिको मात्रा बढ्यो, तनाव कम्ती छ, क्रोध कम्ती छ, होइन? अनि त्यसपछि अवचेतन सक्रिय भयो। अवचेतन केमा सक्रिय भयो भने देवत्वमा सक्रिय भयो। जब अवचेतन देवत्वमा सक्रिय हुन्छ, देवत्व यानि शान्ति, त्यति बुझ्नुहोस्। बसेपछि शान्त स्थिति आउँछ, मन धेरै तेजोमय रूपले, उत्तेजक रूपले खेल्दैन मन, उत्तेजनामा मन जाँदैन। उत्तेजनाका दुईटै ठाउँ हुन्, सुखका र दुःखका। I'm right, you are wrong, जिन्दाबाद मुर्दाबाद, होइन? उत्तेजनाका तिनै ठाउँहरू हुन्, तिनमा जाँदैन। केस घट्छन् जस्तो नानीले बताए जस्ता, तर तिनी पनि माथिबाट गर्छ, आफ्नो स्वाभिमानबाट ती घटनाहरूलाई समाधान गर्छ, ओके, कोसिस गर्छ। भन्दा यो अवस्था हाम्रो अवचेतनमा घुस्ने तरिकाको अवस्था हो। अवश्य मैले सानो कुरो बुझाउँदैछु। अब के भयो? तनाव कम्ती आउँछ। राईजी बुझ्नुभयो? यो कुरो बुझेपछि अलि तनाव कम्ती आउँछ, क्रोध कम्ती आउँछ। जब तनाव कम्ती छ, क्रोध कम्ती छ, दुःख कम्ती छ, त यो हुँदासाथ त शान्तिको मात्रा आयो नि। शान्ति त हाम्रो स्वभाव हो, हो कि होइन? अब त्यो स्वभावमा हामी गयौँ, शान्ति हाम्रो स्वभाव हो, स्वभावमा हामी गयौँ अनि हामी एकैछिन बसेर आँखा चिम्लन सक्छौँ, कुरा गर्दाखेरि हाँसेर गर्न सक्छौँ, कुरा गर्दाखेरि उत्तेजना आउँदैन, काम गर्दाखेरि होसमा काम गर्न सक्छौँ, सास फेरेको थाहा पाउन सक्छौँ, खुट्टो चलाएको थाहा पाउन सक्छौँ, मुख बोलेको थाहा पाउन सक्छौँ, यस्तो थाहा पाउन सक्छौँ हामी, थाहा पाउन सक्छौँ। थाहा पाएर गतिविधिहरू जब हुन्छन् तब गल्तीहरू कम्ती हुन्छन्, रिस कम्ती उठ्छ, दुःखहरू कम्ती आउँछन्। थाहा पाएर गर्दाखेरि थाहा नै त्यस्तो चिज हो जसले कम्ती भइहाल्छ। यो अवचेतनमा प्रवेश भयो भनेर हामीले बुझे हुन्छ। अब यसको नतिजा आउँछ। नतिजा के आउँछ भन्दा हाम्रो त इच्छा थियो नि, हामी त इच्छाको पोको हो, काफी हाम्रा इच्छा छन्, मन छ, मनसित समय छ, समयसित इच्छा शक्ति, इच्छा छ। अब इच्छा शक्ति छैन, अब इच्छा शक्ति आउँछ। शान्ति भएपछि पो इच्छा शक्ति आउँछ। उधेडबुनमा कहाँबाट इच्छा शक्ति आउने, होइन? अब इच्छा शक्ति आउँछ अनि हाम्रा इच्छाहरू अटोमेसनमा जान्छन्, स्वचालित हुन्छन् र यो चिज गर्न सक्छु र यो पुरा होला र भन्ने प्रकारको डार्क इनर्जीले बासै गर्दैन। यो पुरा हुन्छ, गर्छु पुरा हुन्छ। केही पनि विचारले आँट्यो, यहाँबाट मनले आँट्यो, अब पुरा हुँदैन भने जस्तो लाग्दैन, किन? शान्ति छ र अब इच्छा पूर्ति हुँदै जान्छन्। एउटा मान्छे मान्छेको रूपमा बाँच्न सफल हुन्छ।